भर्खरै फेरि गिभिना मगरलाई के भयो? दर्शक पनि हेर्नुहोस्, यी परिवारमा के हुँदैछन् त? पालै पालो यसरी चाहिँ दुर्घटना भयो या घटना भएर चाहिँ यहाँ मृत्यु भयो। दर्शकबिन, भर्खरै फेरि यहाँ गिभिना मगरलाई के भयो? दर्शकबिन, सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छाइराख्ने ती गिभिना मगरलाई भर्खरै ठक्करबाट चाहिँ आमाको मृत्यु भइन्जेलसम्म सामाजिक सञ्जालमा टिकटकमा लाइभ आइराख्ने, रुइराख्ने जुन गिभिना मगर यति बेला जुन भाइको मृत्युपछि चाहिँ गिभिना मगर आफ्नो टिकटक लाइभमा आएको छैन। दर्शकबिन हेर्नुहोस् त यहाँ के भइरहेको छ। यति बेला जुन आमा मृत्यु भइसकेपछि पनि टिकटक लाइभमा आएर रुँदै कराउँदै चिच्याउँदै गर्ने गिभिना मगर यति बेला अचानक गायब भएको छ, यानि कि सामाजिक सञ्जालमा आएकै छैन। गिभिना मगर आमाको मृत्यु भइन्जेलसम्म, आमालाई ट्रकले ठक्कर दिइसकेपछि आमाको मृत्यु भइन्जेलसम्म रुँदै चिच्याउँदै कराउँदै आएका, सञ्जालमा छाइरहेका, सामाजिक सञ्जाल उहाँको टिकटक लाइभमा बोलिरहेका गिभिना मगर यति बेला भाइको मृत्युपछि एकैचोटि हराए, यानि कि सामाजिक सञ्जालमा छाउँदै छाएको छैन, यति बेला अचानक गायब भएको छ। यहाँ हेर्नुहोस् डरलाग्दो दर्शकबिन, किन यस्तो भयो त? पक्कै पनि दर्शकबिन हेर्नुहोस्, म एउटा 10 औँला जोडेर बिन्ती गर्छु, 10 औँला जोडेर उहाँहरूसँग यो उहाँहरूको परिवार या उहाँहरूसम्म यो भिडियो पुर्याइदिनु होला। 10 औँला म बिन्ती गर्छु कि हेर्नुहोस्, यति बेलाको समयमा गिभिना मगरलाई चाहिने को त? दर्शकबिन, यति बेलाको समयमा गिभिना मगरलाई चाहिने आफ्ना आफन्त छरछिमेकी मात्र चाहिने हो र तपाईँ हामी सबैजनालाई चाहिने हो यो समयमा। हेर्नुहोस्, गिभिना मगरको आमाको ट्रकको ठक्करबाट मृत्यु भइसकेपछि हेर्नुहोस् भाइ के भयो त? हेर्नुहोस् त, जुन आमाको मृत्यु देख्नु नसकेर, आमाको मृत्यु सहनु नसकेर उहाँको दिमागले काम नगरिसकेपछि गिभिना मगरको भाइले पनि आत्महत्या गरे। हेर्नुहोस् है, यो घटना दोहोरिन पनि सक्छ, हामीले केही भन्न सकिँदैन, यो भोलि यो घटना फेरि दोहोरिन पनि सक्छ। त्यही भएको कारणले 10 औँला बिन्ती गरेर म भन्न चाहन्छु कि यति बेला गिभिना मगरसँग को को हुनुहुन्छ, यानि कि उहाँको सम्बन्धित मान्छे हुनुहुन्छ कि हुनुहुन्न, यति बेला गिभिना मगरलाई हेरचाह गर्ने, रेखदेख गर्ने को को हुनुहुन्छ? पक्कै पनि उहाँको श्रीमान त हुनुहुन्छ होला। यति बेला उहाँलाई सपोर्ट, सहयोग, मनोबल चाहिरहेको छ र यति बेला गिभिना मगरलाई खानदेखि लिएर टोयलेटसम्म जान, नुहाउन, हरेक समय हरेक क्षण गिभिना मगरलाई हेर्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ, ध्यान दिन चाहिँ गिभिना मगरसम्मै ध्यान दिनुपर्ने हुन्छ। किनकि यो यस्तो लगातार घटिरहेको छ। आमाको मृत्यु भयो जुन ट्रकले हानेर भनेपछि भाइको पनि आमालाई देखिसकेपछि, आमाको फोन रिसिभ नभइसकेपछि, आमाको मृत्यु सुनिसकेपछि भाइको पनि मृत्यु भयो, आफूले आत्महत्या गरे र यस्तो दोहोरिन्छ कि भन्ने त्रास पनि पक्कै पनि हामीमा छ। दर्शकवृन्द, हामी यहाँ यात्रा गर्दै गर्दै एक्कासी यो याद आइसकेपछि एउटा जनचेतनाको लागि र ती गिभिना मगरको साथमा को को हुनुहुन्छ यति बेला, उहाँहरूले यो भिडियो पक्कै पनि हेरेर पक्कै पनि यति बेला मनोबल र एकदम होसियारपूर्वकले चाहिँ गिभिना मगरलाई याद गरिदिनु भन्ने एउटा हाम्रो सन्देशमूलक भिडियोलाई सम्पूर्ण देश विदेशमा हुने सम्पूर्णले यो भिडियोलाई सेयर गरी चाहिँ गिभिना मगरलाई रेखदेख गर्ने मानिससम्म चाहिँ दाजुभाइ अथवा दिदीबहिनीहरूसम्म यो भिडियो पुर्याइदिनु होला कि ताकि उहाँहरूले गिभिना मगरलाई एक मिनट एक सेकेन्ड पनि नछोडोस् यो समयमा। हेर्नुहोस् है, टिकटक लाइभमा छाइराख्ने, टिकटक लाइभमा आइराख्ने गिभिना मगर यति बेला टिकटक लाइभमै बन्द छ, आएको छैन। यति बेला अवस्था कस्तो छ हेर्नुहोस्। जुन कोमल मन हुन्छ नि, कोमल मन हुनेको, कोमल मन तन हुनेको दिमागले खासै धेरै काम गर्दैन। हेर्नुहोस् है, गिभिना मगर भनेको एकदम कोमल मन भएको एउटा सक्षम चाहिँ चेली हो। हामीले भन्नुपर्दा समाजको लागि, देशको लागि एउटा मुहारै हो। हेर्नुहोस्, उहाँहरूको जुन गिभिना मगरको काम कार्य यति राम्रो छ, एउटा सेवक जस्तै गरिब दुखीको लागि एउटा भगवान परमेश्वर जस्तै हो गिभिना मगर।
यति बेला कोमल मन भएकोले भोलि भाइ जस्तै घटना त दोहोऱ्याउँदैन, पक्कै पनि यो घटना नदोहोऱ्याओस् भनेर नै हामीले यो भिडियो निर्माण गरेको छौँ। पक्कै पनि एक मिनट एक सेकेन्ड पनि गिभिना मगरलाई चाहिँ हेर्नुहोला, ताकि उहाँको ख्याल राख्नुहोला। जतै गए पनि या टोयलेट जान्छ या बाथरुम जान्छ या नुहाउनको लागि जान्छ या खाना खानको लागि जान्छ, कहाँ जान्छ, एक एक मिनट तपाईँले याद गर्नुहोला र मनोबल दिनुहोला। हेर्नुहोस् यस्तो जेब्रा क्रसिङमै चाहिँ कोमल मनकी धनी गिभिना मगर यत्रो ठुलो वज्रपात कसरी सहन सक्छ होला दर्शकवृन्द? पक्कै पनि ती यस्ता कोमल मन भएका जुन व्यक्तिले होस् या महिलाले होस् या पुरुषले होस्, यस्ता जुन गिभिना मगर जस्तै कोमल मन भएको मान्छेहरूले यस्तो वज्रपात सहनु सक्दैन। र यो घटना भाइ जस्तै आमालाई देखेर भाइले गर्यो त्यस्तै त घट्न सक्दैन। त्यही भएर मिनेट मिनेट क्षण क्षण सेकेन्ड सेकेन्ड चाहिँ गिभिना मगरलाई हेर्नुहोला, याद गर्नुहोला भन्ने हाम्रो कामना। अस्तिको दिन भर्खरै चाहिँ गिभिना मगरको आमाको चाहिँ यस्तो जेब्रा क्रस गर्ने क्रममा चाहिँ ट्रकले हानेर चाहिँ मृत्यु भएको हामीले सामाजिक सञ्जालमा देखिसकेका छौँ। यस्तो ठुलो घटना भयो र यो घटनालाई चाहिँ सम्झेर चाहिँ दिमागलाई असर पर्छ। अब पक्कै पनि यो घटना नबिर्सिने घटना हो, ठुलो घटना हो, अत्यन्तै ठुलो घटना हो। तर के गर्ने, हामीले पनि जिउनुपर्छ। भयो त घटना भयो, यो घटनालाई सम्झेर के गर्ने त दर्शकबिन? जति सम्झे पनि जति सोचे पनि आखिर केही हुनेवाला छैन। यी जुन गिभिना मगरको आमालाई हामीले यहीँबाट चाहिँ सबैले हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ र उहाँको स्वर्गमा बास होस् भन्ने पनि हामी सम्पूर्णले भन्न चाहन्छौँ। भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते।